धेरै साथीहरूले जिज्ञासा राख्नुभएको थियो, यो पछिल्लो क्रमको अपडेट के के भयो भनेर जिज्ञासा राख्नुभएको थियो। यसको विषयमा आज मैले विस्तृत जानकारी दिँदैछु। धेरैले योभन्दा अगाडिको भिडियो एकदमै मन पराउनु भएको थियो, धेरैले हेर्नुभएको थियो र अहिले कुनै दर्शक साथीहरूले, नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने यो हामीले बाँदर समात्नको लागि, बाँदरलाई भगाउनको लागि एउटा ट्र्याप निर्माण गरेका थियौँ, जसमा हामीले यस्तो बाँसको एउटा फ्रेम बनाएका थियौँ र यस्तो हाम्रो बाँसको फ्रेम थियो, जसमा हामीले चाहिँ नि दुईटा किला गाडेर त्यसपछि 1 2 3 4वटा चाहिँ माथि राखेर यो किसिमको चाहिँ हामीले बनाएका थियौँ। र यसमा मैले मुसा टाँसिने खालको गम मैले यो बाँसभरि काठभरि लगाएको थिएँ। यो खालको बजारमा पाइन्छ र योभन्दा पनि अझै बलियो खालको मैले चाहिँ खोजेको हो, तर त्यो मैले पाइनँ। तर यसैले पनि चाहिँ राम्रो काम गर्यो। लगभग यस्ता एक दर्जन मैले प्रयोग गरेको थिएँ। आज यो बनाएको 7-8 दिन भइसक्यो। यो अवधिसम्म के कस्तो यसले काम गर्यो त्यो सबै म चाहिँ हजुरलाई भन्छु। लगभग यो एरियामा तपाईँको चाहिँ नि बाँदर एकपटक आइसकेपछि 10-15 दिनसम्म यही ठाउँमा बस्ने गर्थ्यो। यहाँ हामीले थुप्रै भट्टा खेतीहरू गरेका थियौँ। यिनै भट्टा खानको लागि बाँदर आउँथ्यो। तपाईँले देख्न सक्नुहुन्छ, यी बाँदरले बुटेमा कोपारेको पनि हामीले देख्न सक्छौँ। सँग लगभग 7-8 रोपनीमा यहाँ चाहिँ भट्टा खेती थियो। हामीसँग अहिले सबै गरेर लगभग 50-60 रोपनी हामीले भट्टा खेती गरेका छौँ। एकपटक बाँदर आयो भने लगभग एक हुल आयो भने 25% देखि 50% सम्म खेती एकैपटकमा यसले सुवा बनाउँछ। प्रक्रियाबाट हामी धेरै चाहिँ आत्तिसकेपछि, धेरै हामीलाई चाहिँ बाँदरले तनाव दिइसकेपछि मैले एउटा के गर्ने त भन्दा मसित 7-8वटा आइडिया मध्ये मैले एउटा यो आइडिया चाहिँ अपनाएँ। योभन्दा अगाडिको साल मैले करेन्टबाट त्यसलाई चाहिँ तर्साउने काम गरेको थिएँ र यो एउटा सानो साँच्चैको रुखमा पनि मैले यो गम टाँसेर यसरी मकै र इस्कुसहरू झुन्डाइदिएको थिएँ। यहाँ हेर्न सक्नुहुन्छ, यसरी चाहिँ नि यो गम पग्लेर पनि तल आइरहेको छ र यसलाई अहिले हामीले यसरी हातले छोयौँ भने यस्तो मजाले टालिन्छ। सुरुमा यो पानी आएको थियो त्यो दिन, बाँदर आउँदाको दिन, तर यो यस्तो छोए पनि अब एकदम मजाले टालिन्छ। अब चाहिँ बाँदर आउँदाखेरि यसले धेरै राम्रो प्रभाव देखाउँछ र यसले धेरै राम्रो काम पनि गरिसकेको छ। फ्रेम हाम्रो त्यो भयो र हामीले त्यति धेरै खर्च पनि गर्नुपर्ने रहेनछ। हामीले एउटा सामान्य यस्तो बिरुवाहरू एउटा रुखमा पनि हामीले 1-2 सयको यो गमलाई टालिदियौँ भने पनि यसले धेरै राम्रो काम गर्यो। किनकि मैले यसमा क्यामेरा फिट गर्न पाइनँ त्यो दिन, होइन। र यसमा चाहिँ बच्चा चढेको थियो र बच्चा च्याप्प टाँसियो। म उहाँ घरबाट आउँदा आउँदै यहाँबाट ठुलो बाँदरले त्यसलाई लिएर गयो, नत्र भने त्यो दृश्य धेरै रोचक थियो। तर त्यसमा चाहिँ मैले बाँदरहरू थुप्रै आएको, त्यसपछि त्यसलाई चाहिँ रिसर्च गरेको, बाँदरले पनि त्यसलाई रिसर्च गर्दो रहेछ क्या, त्यसलाई हेर्ने क्यार्ने अनि त्यसपछि चढ्न खोज्ने खान खोज्ने धेरै प्रयास गर्यो र एकदमै प्रयास गर्दा पनि त्यसले त्यो चाहिँ धेरै विचार पुऱ्याइराख्यो। अब हामीले के बुझ्नु पर्यो भने जस्तो अब यो चाहिँ रुखहरू छ नि, अब यो रुखहरूमा यो आउँछ खेल्छ भने अब यही नेचुरल रुखहरू नै, जस्तो यो रुखमा अब हामीले बिच भागमा त्यहाँनिर अलिकति माथि चाहिँ मकै राख्ने, केही खानेकुरा राख्ने र यही भागमा पनि हामीले चाहिँ के गर्न सक्यो, गम लाउन सक्यो। हामीले त्यस्तो चाहिँ बनाइराख्न पनि परेन र यस्तै सानसाना रुखहरूको हाँगामा पनि हामीले गम लगाइदिन सक्यौँ। यो भिडियो मैले किन बनाएको भन्दाखेरि साँच्चै नै यो ट्र्यापले काम गरेको छ र बाँदर यो ठाउँमा आउन खतरा मानेर बाँदर चाहिँ आएको छैन। त्यस कारणले नै मैले यो अन्तिम खालको भिडियो चाहिँ बनाएको छु। फेरि कुनै दिन बाँदर आयो भने म पुरा अपडेट देखाउँछु, किनभने अब त गम पनि मजासँग पौलेर टाँसिएको छ। तर यो प्रयासले पनि हामीलाई अहिले धेरै चाहिँ मलाई राहत पुर्याएको छ, किनकि यो प्रयास मैले नगर्ने बेरसम्म बाँदरले एकदमै हटाउँथ्यो भने अहिले चाहिँ अब यसरी सिधै मकै यी अब हातले छुन सकिन्छ, खान सकिन्छ यसरी होइन, सिधै छ यहीँ छ मकै, बाँदरलाई त मकै त धेरै मिठो हुन्छ, मनपर्छ। तर पनि यस्तो ठाउँमा पनि चाहिँ बाँदरले आँटेन भनेपछि के को कारणले आँटेन त भन्दा यही हामीले जुन अहिले गम लायौँ यही गमको कारणले यो बाँदरले यो चाहिँ मकैलाई आँटेन। र यसको अर्थ के बुझ्यौँ त हामीले भन्दाखेरि बाँदर भनेको धेरै चलाख चिज रहेछ, किनभने यहाँबाट बाँदर त्यहाँ पुग्नलाई एक सेकेन्डमै पुग्छ के, त्यसले चाह्यो भने एक सेकेन्डमा त्यहाँ पुग्छ। तर हजुरहरूले यहाँ पहिलाको भिडियो हेर्नुभयो भने गएर यति रिसर्च गर्छ त्यसले, यहाँ वरिपरि आएर अरू बस्छन् होइन, एकदम बिस्तारै सुनेर त्यसलाई छामेर एकदमै विचार पुऱ्याएर मान्छेहरू हेरेर त्यो चाहिँ त्यो तरिकाले त्यसले चाहिँ काम गर्न खोज्दो रहेछ। त्यस कारणले त्यो बाँदरको त्यो बुद्धिको कारणले गर्दाखेरि पनि त्यो बाँदरलाई के भयो त भन्दा त्यसले तनाव दियो र त्यही कारणले बाँदर आएन। तर अब धेरै साथीहरूले भन्नुभएको थियो, अब एउटा कुरो धेरै साथीहरूले भन्नुभएको थियो यसलाई मार्ने अथवा ठोक्ने अथवा केही चिजहरू खुवाउने भन्ने कुराहरू पनि थियो। अब त्यो पनि गर्नु परेन, किनभने हामीले प्राकृतिक रूपमा ऊ पनि बाँचोस् ठिकै छ। तर हामीलाई चाहिँ के छ भने आफ्नो खेती वरिपरि अब 200-400 यसरी खर्च गर्दाखेरि यदि यो बाँदरलाई चाहिँ रोक्न सकियो, डराउन दिन सकियो, अब यो चाहिँ स्पिकर बजाउनु पनि परेन र केही पनि गर्नु परेन। यो साइलेन्स रूपमा उनीहरूलाई चाहिँ आउँछन्, उनीहरूले यहाँ विचार गर्छन्, उनीहरूलाई अप्ठ्यारो पर्छ र खानेकुरा त्यहाँ छ, तर त्यहाँ चढ्न खोज्दाखेरि उनीहरूलाई के छ, अप्ठ्यारो छ। भनिसकेपछि अब यहाँ हाम्रो लागि केही खतरा छ भनेर उनीहरूले त्यो बुझ्छन्। र त्यस कारणले गर्दाखेरि अब अरू विविध विकल्पहरू त छन् होइन, त्यो विकल्पमध्ये यो अहिले चाहिँ मलाई धेरै ठिक लाग्यो र यो विकल्पले काम पनि गरेको छ। र अब नेपाल सरकारले के बुझ्नु पर्यो भने बाँदरको लागि यो कि चाहिँ अरू विदेशी देशहरूमा होइन, चाइना जस्ता अब देशहरूमा बाँदरै खान्छन् कि त्यहाँ बेच्न सक्नु पर्यो कि भने यसलाई चाहिँ चितवन राष्ट्रिय निकुञ्ज जस्तो ठाउँमा लगेर यी सबै छोपेर गाउँलाई बाँदर मुक्त बनाउन सकियो भने पनि यो एकदमै खेतीयोग्य जमिनहरूमा हामीले खेती गर्न पाइन्थ्यो। अहिले हेरौँ यी सबै जमिनहरू के छन्, सबै जमिनहरू बाँझा छन्। अलिअलि हामी यता खेती गरेका छौँ, अरू यी सबै जमिनहरू के भइसक्यो, बाँदरकै कारणले बाँझा भइसक्यो। र यसलाई एकदम विशेष ध्यान दिनुपर्ने पनि हामीले देख्छौँ। र आजको विशेष जानकारी भनेको आज 7-8 दिनपछि फेरि मैले एउटा भिडियो बनाएको छु, यसले राम्रो काम गरेको छ। हजुरहरूले पनि अलिअलि 100-200 खर्च गरेर यो र यत्रो बनाउनु पर्दैन क्या, एउटा बाँस मात्रै यसो गाडेर जहाँ आउँछ अनि त्यसमा तपाईँले गम लगाइदिए अनि माथि खानेकुरो राखिदिए पुगिहाल्छ, यत्रो बनाउनु पर्दैन। किनभने मैले त यो बनाएको किन हो भन्दाखेरि एकैचोटि बाँदर आउलान् र घक्रा घुक्रू चढेर कोही छाउरा कोही के चढ्लान् र अलिअलि टाँसिने साथ हामी आएर त्यसलाई समात्न सकिन्छ। समातेपछि एउटा बाँदरलाई, एउटा बाँदरको छाउरालाई हामीले माथि राख्ने सुरक्षित तरिकाले जालीमा राखेर त्यसलाई बचाउन जाँदाखेरि अरू एकदम मजासँग यस्तो कपडा बेरेर यो तरिकाले कपडा बेरेर गम लगाइदिएपछि यो गम झ्याप्प तल चुनिरहन्छ, यसमै लिइराख्दो रहेछ। यो आइडिया मैले चाहिँ लगाउन खोजेको हो। र यसरी यो बाँसमा टालेको सिधै पग्लेर झर्छ, यो झर्दैन। अनि त्यसपछि यसरी राखिसकेपछि त ती बाँदरहरू झ्यापझुप आउँदाखेरि तपाईँको यसमा टेक्निक क्यार्नी गर्दाखेरि यो एकदम छिटो टालिहाल्छ क्या यतै। हेर्नुहोस् यस्तो मजाले टालिन्छ। अनि अब हामीले डाइरेक्ट पनि गर्न सकियो, त्यसरी पनि गर्न सकियो। र तर यो चाहिँ जुन कपडा छ नि यो एकदम पातलो हुनुपर्ने रहेछ, अलिक बाक्लो भयो भने त्यो काम गर्दैन। रियलिटी भनेको यो एकदम घाम लाग्यो भने बिस्तारै पग्लेर यो झर्दो पनि रहेछ। र त्यही यो समग्रमा हजुरहरूले एउटा मात्रै र सानो बाँस गाड्ने, अब यो बच्चा पनि चढ्न सक्ने खालको च्याप्प समातेर अनि त्यसपछि त्यसलाई स्ट्रेट 90 डिग्रीमा गाडिदिएपछि त्यो गम सिधै त्यही बाँसमै तल झर्छ, तल चुन परेन नि त। त्यसरी त्यारसरी हालेको त तल चुँदै गयो अनि यो बिस्तारै यसको मात्रा सकिन्छ। यो ठाडेर राखिदिएपछि त त्यो त्यति धेरै चुँदैन, त्यही बाँसमै टालिन्छ र अन्तिममा फेदमा जाने हो होइन, त्यसरी फेदमा जाने हो। अनि त्यस कारणले गर्दाखेरि यसले चाहिँ केही हदसम्म चाहिँ राम्रो काम गरेको छ। आज 7-8 दिनसम्म बाँदरहरू आएका छैनन्। र यो निचोडबाट के थाहा भयो भन्दाखेरि बाँदरहरूलाई थोरै समस्या पर्यो र हामी यो रिसर्चको लागि राखेका थियौँ कि थोरै समस्या पर्यो, अलिकति अप्ठ्यारो पर्यो, अलिकति खतरा छ भनेपछि बाँदर धेरै चलाख हुँदो रहेछ, बाँदर त्यो ठाउँमा आउन डराउँदो रहेछ। त्यस कारणले यो त एकदम पर्मानेन्ट भयो नि त, राति आए पनि, दिउँसो आए पनि, बिहान आए पनि, मान्छे भए पनि नभए पनि यो त एकदम अवरोध छ। खानेकुरो त्यहाँ छ, चढ्न खोज्दाखेरि हातमा गम लाग्छ। अनि गम भनेको फेरि यो हामीले तेल सेल, त्यो मट्टी तेल, त्यो कार्पेन्टरको तेल अथवा पेट्रोल लगायो भने यो जान्छ, नत्र भने सित्तीमिति यो जाँदैन होइन। अब माटाले पुछिहाले पनि त्यो हातमा चाहिँ लाएपछि रहिरहेको छ क्या, अनि त्यो 2-4 दिन रहेपछि त त्यसलाई त अप्ठ्यारो हुन्छ। अनि त्यस कारणले गर्दाखेरि यो चिजले अलिकति राम्रो काम गरेको छ। अब खतरा मानवलाई खतरा पनि भएन, यो विष पनि होइन, जनावरलाई त्यही बाँदरलाई खतरा पनि भएन। त्यति हो कि त्यो बाँदरलाई हामीले तर्साउनको लागि योबाट चाहिँ सफल भएका छौँ। र यही रिसर्च मैले अलिकति गरिसकेपछि हजुरहरूलाई जेको त्यही ज्ञान चाहिँ मैले यसमा दिएँ। र तपाईँहरूलाई यो आजको जानकारी कस्तो लाग्यो होइन, त्यहाँ एउटा मैले रुखमा पनि त्यो चाहिँ रियल सानो एउटा बिरुवामा पनि त्यसरी टाँसेर मकै टाँगेको छु भने यतापट्टि यो यस्तो बनाएको छु। र तपाईँहरूलाई यो जानकारी कस्तो लाग्यो होइन, यदि राम्रो लाग्यो भने सेयर गर्न सक्नुहुन्छ र तपाईँलाई मनमा लागेको कुरा कमेन्ट गर्नुहोस्। हजुरहरूले कमेन्ट गरेको कुरा सबै मिलेको छ है। बाँदर एकदम बाठो हुन्छ, यसमा बाँदर टाँसिँदैन होइन, अनि यो गम पनि पग्लिन्छ भनेका सबै कुराहरू तपाईँहरूको मिलेका छन्। र यसको अन्तिम फाइनल रिजल्ट के आयो त भन्दाखेरि फेरि बाँदर योबाट तर्सियो है, डरायो। यो ठाउँमा अब 7-8 दिन भयो आएको छैन, यतिको भट्ट हुँदाखेरि त तपाईँको धपाएर साध्य नै हुन्थेन भनेपछि यसले र जियोस् काम गरेको छ। फेरि अब कुनै दिन फेरि घुम्दै फिर्दै बाँदर आयो भने म क्यामेरा फिट गरेर फेरि यसमा के के हुन्छ त्यो सबै कुरा देखाउँछु। हस् हुन्छ, हजुरहरूको यो बहुमूल्य समयको लागि पनि धन्यवाद। भिडियो धेरै रुचाइदिनु भएको थियो। फेरि पनि मैले के बुझेँ भने अब साथीहरूले के भयो कसो भयो भन्नुहुन्छ नि, कोही त अब खेती किसान गर्नुभएको हुन्छ होइन, यो रियलमी फेरि होइन मैले भिडियो बनाउनको लागि बनाएको होइन है, मलाई साँच्चै नै बाँदरले समस्या बनाएर एकदम पीडा दिएको हुँदा कसरी गर्ने, अब एक्लो मान्छे अब यता जाम कि उता जाम, बाँदर कुनै दिनभरि बसौँ कि के गरौँ, त्यो समस्याले गर्दाखेरि मैले अन्तिम विकल्पमा मैले चाहिँ अब एउटा न एउटा उपाय नलाई चाहिँ भएन भनेर अनि यो उपाय मैले लाएर बनाएको, यो रिसर्चको लागि मैले बनाएको थिएँ। र अब यो रिसर्चको लागि बनाउँदा पनि मैले थुप्रै भिडियोहरू योभन्दा अगाडि पनि अपलोड गरिराखेकै हुन्छु। अनि त्यस कारणले गर्दाखेरि साथीहरूलाई धेरैले हेरिदिनु भएको छ अनि मन पराउनु भयो, धेरैका कमेन्टहरू पनि पढियो, खुसी लाग्यो। र त्यस कारणले फेरि मैले फेरि यो रिसर्चकै क्रममा गर्दाखेरि मैले अर्को एउटा अपडेट पनि मैले गरेको र हामीले कृषि गर्दाखेरि डाइरेक्ट बाँझोमा भट्टबाँस खेती चाहिँ 100मा 100% सफल भएको छ। यो जानकारी पनि लिनुहोला। एग्रो चिरान युट्युब च्यानलमा पनि त्यो जानकारी छ र तपाईँहरूले यो भिडियोलाई पनि मन पराउनुहुनेछ। हजुरहरूको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद। Thank you so much.